मान्य सदस्यहरू, अब नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी आफ्नो उम्मेदवारीको सूचना दिनुहुने मान्य सदस्य श्री शेर बहादुर देउवालाई व्यवस्थापिका संसद नियमावली 2073 को नियम 49 को उपनियम 4 बमोजिम उक्त उम्मेदवारीको सूचना प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीले प्रधानमन्त्री पदबाट राजीनामा गर्नुभएपछि र हामीहरूको जो समझदारीको आधारमा हाम्रो सहमतिको सरकार थियो, हाम्रो समिति सरकार थियो, त्यसको सहमतिको आधारमा मैले प्रधानमन्त्री पदमा उम्मेदवारी दिएको छु। सभा महोदय, यसमा कति कुराहरू अब निर्वाचन स्थानीय तहको दोस्रो चरण प्रान्त र सङ्घीय निर्वाचन हुने हुनाले ती चाहिँ निर्वाचनलाई ध्यानमा राखेर कुनै पनि किसिमको निर्वाचनलाई प्रतिकूल असर निर्वाचनलाईमा असर पार्ने किसिमको आफ्नो पार्टीको पक्षमा अथवा संयुक्त सरकारको पक्षमा अथवा चाहिँ कोलिसन पार्टनरको पक्षमा यो बजेट ल्याउनु हुन्न भन्ने एउटा चाहिँ प्रजातान्त्रिक आदर्श अनुसार हामीले चाहिँ पुरानै बजेटको कन्टिन्युटी दिएका हौँ। नयाँ कुनै प्रोग्राम ल्याइएको छैन। त्यस्तै नीति तथा कार्यक्रममा पनि हामीले कुनै नयाँ कुराहरू ल्याएको छैन, किनभने यो चुनावलाई कुनै किसिमको असर पर्न नसकोस्, चुनावबाट फाइदा लिन खोज्यो भन्ने आरोप नहोस् भन्नेको हिसाबले हामीले त्यो गरेका हौँ सभा महोदय। तैपनि मैले अब केही कुरा मैले भन्नु उचित छ र अहिले तिन चारवटा कुरा जरुरी छ। अहिलेको प्राथमिकता भनेको दोस्रो चरणको स्थानीय तहको चुनाव तोकिएकै मितिमा हुनुपर्छ भन्ने हाम्रो मान्यता अनुसार प्रथम चरणको दोस्रो चरणको स्थानीय तहको निर्वाचन असार 14 गतेभित्रै गरिसक्ने, त्यस पछाडि माघ 7 गतेभित्रै प्रान्तको र सङ्घीय चुनाव गरिसक्नुपर्ने हाम्रो प्रतिबद्धता छ। मेरो पनि प्रतिबद्धता त्यही हो। त्यसकारण म के विश्वास दिलाउन चाहन्छु भने यी तिनवटा चुनावहरू, स्थानीय तहको दोस्रो चरणको चुनाव, प्रान्तीय र सङ्घीय संसदको चुनाव माघ 7 गतेभित्रै पुरा गर्ने प्रतिबद्धता म जनाउन चाहन्छु सभा महोदय। यसमा केही कुराहरू छन् सभा महोदय। मधेसमा उठेका आवाजहरू, मधेस केन्द्रित दलहरूले उठाएका आवाजहरू, मधेसी जनताको भावनाको कदर गरेर हामीले केही संशोधन प्रस्ताव राखेका छौँ। मलाई विश्वास छ विपक्षी पार्टीका नेताहरू हुनुहुन्छ। अघिल्लो पल्टको योभन्दा अगाडिको सेसनमा प्रतिपक्षका नेताले यस्तो मधेसको पक्षमा कुरा गर्नुभएको छ कि मलाई त बडा खुसी पनि लाग्यो। त्यसकारण मलाई विश्वास छ उहाँले मधेसको पक्षको संशोधनमा सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। खालि कुरा मात्रै होइन होला भन्ने विश्वास लिएको सभा महोदय मैले। त्यस्तै सभा महोदय, अरू कुराहरू छन् सभा महोदय। यो हामीले केही ठाउँमा स्थानीय तहको सङ्ख्या बढाएका थियौँ, तर अब हामी अदालतको निर्णय हामीले मान्दछौँ। अदालतको कुरा मान्ने हुनाले अदालतले त्यसमा रोकेको हुनाले, स्टे अर्डर दिएको हुनाले अहिले हामी त्यो चाहिँ कुरा भन्न सक्ने अवस्था छैन। त्यसकारण चाहिँ यो असार 14 गते भित्रैको चुनावमा हामी गराएर छोड्ने विश्वास दिलाउन चाहन्छौँ। तेस्रो कुरा सभा महोदय, अहिले यो सबै दाजुभाइहरू चाहे मधेसमा बसेका हुन्, पहाडमा बसेका हुन्, हिमालयमा बसेका हुन्, सबैले एउटा चाहिँ नि आउँदो निर्वाचनमा पूर्ण सहभागिता हुने वातावरण बनाउन हामी लागिरहेका छौँ। वातावरण बन्दै गइरहेको छ। मलाई विश्वास छ मधेस केन्द्रित दलहरूले पनि यो संविधान संशोधन हामीले राखेका छौँ। भोलि पास गराउने कबुल पनि गर्न चाहन्छु, पास हुनेछ विश्वास दिलाउन चाहन्छु। त्यसै कारण चाहिँ अब उहाँले पनि निर्वाचनमा भाग लिएर यो चाहिँ नि सफल पार्न पनि लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु सभा महोदय। अरू सभा महोदय, अहिलेका कुराहरू यिनी हुन्, तैपनि केही कुराहरू मैले भनिसकेँ कि संविधानको सर्वस्वीकार्यता आवश्यक हो। त्यसको निम्ति मधेस जनताको भावना अनुसार यसको सर्वस्वीकार्यताका लागि हामीले संशोधनको प्रस्ताव राखेका हौँ। त्यो संशोधन प्रस्ताव पास गराएर छोड्ने विश्वास दिलाउन चाहन्छु। अरू सभा महोदय, स्थानीय तहको चुनाव भएको छ अहिले। भोलि 14 गते स्थानीय तहको चुनाव सकिएको खण्डमा सकिएपछि एउटा ग्रासरुट डेमोक्रेसी जसलाई भन्छन्, भाइब्रेन्ट डेमोक्रेसी जो चाहिँ नि smooth functioning of local government जसलाई भन्छ, त्यसले चाहिँ नि भोलि जनताका पिर मार्गहरू काठमाडौँमा आउनु नपर्ने, त्यही समाधान हुने हिसाबले लोकल सेल्फ गभर्मेन्टको कन्सेप्ट अनुसार भएको हो। त्यसकारण चाहिँ स्थानीय तहको चुनाव भइसकेपछि स्थानीय सरकारको स्मुथ फङ्सनिङ भएर एउटा राम्रो किसिमको चाहिँ जनताको प्रत्यक्ष सम्पर्कबाट त्यो शासन, त्यो त्यहाँको कामहरू हुने हुनाले यसले चाहिँ नि सच्चा मानेमा ग्रासरुट डेमोक्रेसी विकेन्द्रीकरणको कुरालाई स्थापित गर्नेछ भन्ने विश्वास लिएको सभा महोदय। सभा महोदय, हाम्रो पार्टी जहिले पनि आर्थिक सुधारको पक्षमा रहिआएको हो। सभा महोदय, अहिले नेपालमा चाहिँ एउटा समृद्धि गर्नुपर्ने, आर्थिक विकास गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि एउटा कन्जिनियल क्लाइमेट, पोलिटिकल क्लाइमेट हुनु जरुरी छ र जहाँ चाहिँ नि स्वदेशी लगानीकर्ता हुन् कि विदेशी लगानीकर्ताहरू आएर नेपालमा पुँजी लगाएर पुँजी लगाउनु जरुरी छ। त्यस कारण त्यसको विदेशी अथवा स्वदेशी पुँजी लगाएर पनि यो नेपालका उद्योगहरूमा जलस्रोतदेखि लिएर सबै कुराहरूमा लगानी गर्न सक्ने, इन्भेस्टमेन्ट गर्न सक्ने वातावरण बनाउन अहिलेको आवश्यकता छ। यो संविधान बनिसकेपछि धेरै वातावरण बनेको छ। त्यो पनि कारण हो कि नेपालमा चाहिँ इकोनोमिक ग्रोथ बढेको छ, पर क्यापिटा इन्कम बढेको छ, जिडिपी बढेको छ। त्यो एउटा संविधान बनिसके पछाडि एउटा देशमा चाहिँ एउटा चाहिँ उत्साह पनि आयो, उद्योगपति व्यापारीहरूमा पनि नेपालमै लगानी गर्ने उत्साह आयो, विदेशीहरूले पनि नेपालको चाहिँ यो संविधान बनिसकेपछि प्रजातन्त्रको सुदृढीकरण अगाडि बढ्छ भन्ने विश्वासका साथ सहयोग र लगानी पनि बढिआएको छ। त्यस कारण चाहिँ यसले जिडिपी पनि बढेको भन्ने मलाई लाग्दछ। फेरि पनि यो बढ्दै जानेछ भन्ने विश्वास। अरू कुरा, आर्थिक सुधार कार्यक्रमहरू निरन्तर भइरहनुपर्छ। त्यसमा हाम्रो सबै पार्टीको बिचमा केही कुराहरू, खास गरिकन महत्त्वपूर्ण कुराहरू विदेशी लगानी आकर्षित गर्ने लगायत नेपालकै उद्योगपति, नेपालमा नेपाली लगानीकर्तालाई प्रोत्साहित गर्दै नेपालको आर्थिक रूपान्तरण गर्न पनि सहयोग मिल्नेछ भन्ने विश्वास लिएको छ। अर्को कुरा, कति चाहिँ नि ठुला ठुला योजनाहरू, पूर्वाधार योजनाहरू, रणनैतिक महत्त्वका योजनाहरू लगायत नेपालको दूरगामी विकासमा सहयोग र प्रभावित पार्ने योजनाहरू छनौट गर्नु जरुरी छ। त्यसैले चाहिँ नि हामी यसमा पनि हामी अगाडि बढ्छौँ। त्यसैले चाहिँ नि हामी यी सबै कुरामा हामी सबै तात्विक संस्था, मित्र राष्ट्र सबैको सहयोगको अपेक्षा गरेका छौँ। त्यसमा हाम्रो अगाडि बढिरहेको छ। त्यस्तै चाहिँ नि केरुङ काठमाडौँ रोडदेखि लिएर अरू धेरै कुराहरू अगाडि बढिरहेका छन्। त्यसमा हामीहरू अगाडि बढाउनेमा लागिरहेका छौँ भनेर one belt one road one belt पनि भन्ने गरेको छ। यसले पनि हामीले ध्यान दिन अगाडि पर्छ र यस्ता कुराहरू हामी अगाडि बढाउने जाने विश्वास लाउन चाहन्छौँ। मैले अर्को कुरा, अहिले भूकम्पबाट यो तहस नहस भएको देश के जिल्लाहरू छन्, महत्त्वपूर्ण जिल्लाहरू छन्, त्यहाँको चाहिँ नि अघि पनि कुरा उठ्यो, कसले कसलाई दोष दिने भन्दा पनि अहिलेसम्म पालमा नै बसेका छन् कि घर बनाइसकेका छन् भन्ने कुरामा हामी झगडा नगरौँ। तर अहिले के छ भने यो भूकम्पबाट पीडित दुखी जनताहरूको हामी सबै एउटा अठोट गरेर र ड्राइभ दिएर त्यो चाहिँ नि सबैलाई चाहिँ सेल्टर दिने काम हामी सबै लागौँ, मलाई विश्वास छ। यसको सम्बन्धमा हामी कुनै पार्टीको बिचमा पनि कुनै मतभेद छैन, हामी सब एक भएर जान सक्छौँ र यसमा हामी सबै लागेर हामी अगाडि गरौँ भन्ने मेरो धारणा छ। मलाई विश्वास यसमा हामी गर्न सक्दछौँ। र चाहिँ नि म प्रधानमन्त्री चुनिए भनेदेखिलाई म सबैसँग सल्लाह गरेर यसमा चाहिँ एउटा राष्ट्रिय नीति बनाएर पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने लाग्दछ सबैलाई, चाहे राष्ट्र विकासमा होस्, चाहे यहाँको भूकम्पबाट पीडित भएको ठाउँमा होस्, अरू नयाँ नयाँ नीति कुरामा गर्नुपर्छ भन्ने थाहा छ। कति कुरामा हामी एक छौँ, एकसाथ हिँड्नुपर्छ भन्ने धारणा छ। यसमा म आफू पनि पहल गर्ने विश्वास ल्याउन चाहन्छु। अर्को कुरा सभा महोदय, अझै पनि नेपालमा असमानता छ, डिस्प्यारिटी छ। हाम्रो देशमा अझै पनि आदिवासी, जनजाति, मधेसी, महिला, दलित पछाडि परेका छन्, शोषणमा परेका छन्। तिनीहरूको उत्थान गर्नु अति आवश्यक छ अहिलेका निम्ति। त्यसकारण चाहिँ नि यद्यपि संविधानमा हामीले धेरै आरक्षणहरू दिएका छौँ, तैपनि एउटा चाहिँ पोलिसी नै बनाएर, एउटा नीति नै बनाएर उहाँको उत्थानको लागि कार्यक्रम गर्नुपर्छ। मलाई विश्वास यसमा सबै पार्टीहरूको पनि सहमतिका साथ अगाडि बढ्न सकिन्छ। सबै पार्टीहरूको चासोको विषय हो। नेपालमा यो डिस्प्यारिटी, उच निच भेदभावबाट मुक्त नेपाल बनाएर सबैलाई सम्मानपूर्ण जीवन यापन गर्न पाउने, डिग्निफाइड ह्युमन बिइङको रूपमा बाँच्न पाउने अधिकारका साथ हामीले सबैलाई एउटा ग्यारेन्टी गर्नुपर्छ भन्ने धारणा सभा महोदय। अब सभा महोदय, नेपालमा जहिले पनि यो एउटा के न के भन्ने गरेपछि परराष्ट्र नीतिका सम्बन्धमा के भन्न के चाहन्छु भने सभा महोदय, हाम्रो देश नेपाल दुई ठुला छिमेकी मित्र राष्ट्रहरूको बिचमा छ। दक्षिणमा भारत छ, उत्तरमा चीन छ। यसमा मेरो एउटा के धारणा छ भन्नुहुन्छ भने नेपालको विदेश नीति, कुनै पनि विदेश नीति, कुनै पनि देशको विदेश नीति, नेपालको विदेश नीति नेपालको राष्ट्रिय स्वार्थलाई, नेसनल इन्ट्रेस्टलाई ध्यानमा राख्नुपर्छ। नेपालको स्वार्थ, नेपालको राष्ट्रिय स्वार्थ के हो, नेपालको राष्ट्रिय नेसनल इन्ट्रेस्ट के हो, त्यो महत्त्वपूर्ण कुरा हो अहिले। त्यसलाई चाहिँ नि फिटिन हुने किसिमको, नेपालको राष्ट्रिय स्वार्थलाई सपोर्ट हुने, सहयोग हुने किसिमको हाम्रो चाहिँ नि परराष्ट्र नीति बन्नुपर्छ। र परराष्ट्र नीति बन्नमा हाम्रो दुईटा छिमेकी देश छन्, भारत र चीन। दुईटासँग सुमधुर सम्बन्ध राख्नु, राम्रो सम्बन्ध राख्नु हाम्रो राष्ट्रिय हितमा छ। त्यसकारण चाहिँ नि राष्ट्रिय हितमा दुईटा देशसँग राम्रो सम्बन्ध राख्नु हाम्रो राष्ट्रिय हितमा छ। त्यसकारण चाहिँ हामीले राष्ट्रिय हितलाई ध्यान ठुलो कुरा हो। त्यसकारण चाहिँ नि अब चीन र भारतलाई तान्नुभन्दा पनि, हर विषयमा तान्नु अल्झाउनुभन्दा पनि हामीले दुवै देशसँग सुमधुर सम्बन्ध राखेर नेपालको राष्ट्रिय हितमा दुईटै देशको सहयोग लिन सक्ने वातावरण छ, वातावरण बन्नुपर्छ, बन्नेछ भन्ने विश्वास लिएको छु। तर दुईटै देशहरूलाई हामीले एउटा पनि आश्वस्त के पार्नुपर्छ भनेदेखिलाई हामी भारत र चीनको खिलाफमा नेपालको भूमि कहिल्यै प्रयोग हुन दिँदैनौँ। हामी न भारतको खिलाफमा नेपालको भूमि प्रयोग हुन दिन्छौँ, न चीनको खिलाफमा हामी भूमि प्रयोग हुन दिन्छौँ। र यसले हामी दुईलाई आश्वस्त के गराउनुपर्छ भने हामी दुईटै देशलाई आश्वस्त पार्न सक्यौँ भनेदेखिलाई र आश्वस्त हामीले भयो भनेदेखिलाई दुईटै देश ढुक्क भएर अझ बढी चाहिँ हामीले सहयोग गर्ने वातावरण बन्छ। त्यसका लागि हामीले के गर्दाखेरि हुन्छ, दुईटै देशलाई आश्वस्त पार्नुपर्छ कि हामी हाम्रो नेपालको भूमि हाम्रो मित्र राष्ट्र भारत, मित्र राष्ट्र चीनको खिलाफमा प्रयोग हुन दिँदैनौँ भनेर हामीले भन्नुपर्छ। त्यो काम बलले पनि देखाउनुपर्छ। त्यसले मलाई विश्वास छ नेपालमा यसले गर्दाखेरि दुवै देशको सहयोग बढी हुन्छ, शङ्का उपशङ्का पनि घटेर जान्छ भन्ने मेरो मान्यता छ। अरू कुरा सभामुखले अब यो मैले अघि भनिसकेँ, धेरै कुराहरू गर्नु पनि छैन, फेरि म लामो पनि मैले बोल्ने गरेको पनि छैन। त्यसकारण चाहिँ नि अहिले मैले अघि भनिसकेँ, मेरो सरकार, मैले सरकार प्रधानमन्त्री भएपछि मेरो तीन चारवटा प्राथमिकता भने एउटा चाहिँ नि तीनवटा निर्वाचन छ, त्यो निर्वाचनलाई सम्पन्न कुनै हालतमा पनि गर्नुपर्छ, जसले गर्दाखेरि शङ्का उपशङ्काहरू हटेर नेपालमा चाहिँ डेमोक्रेसी अगाडि बढ्छ भन्ने विश्वास छ। त्यस्तै चाहिँ मधेस जनता र मधेस पार्टीको भावना अनुसार संविधान संशोधन गराउनुपर्छ, त्यसमा हाम्रो पार्टी लाग्नेछ र मलाई विश्वास छ, त्यो पनि पास हुनेछ। त्यस्तै नेपाल चाहिँ सधैँ उसमा मात्र लाग्ने, फाइटिङ मात्र लाग्दैन, अब एउटा द्रुत गतिमा विकासमा अगाडि बढ्ने हुनाले आर्थिक सुधारका निम्ति हाम्रो देश अगाडि कुनै हालतमा ड्राइभ गराउनुपर्छ। यी कुरा ध्यान दिनुपर्छ भन्ने मेरो उ छ। अरू चाहिँ पूर्वाधार बिना कुनै देश अगाडि बढ्दैन। राष्ट्रिय पूर्वाधार महत्त्वपूर्ण हुन्छ। बाटो चाहियो, रोड नभइकन के हुँदै हुँदैन। बिजुली चाहियो, बिना विद्युत त कुनै उद्योग धन्दा हुँदैन, के हुँदैन। सिँचाइ चाहियो, जहाँ खेती छ त्यहाँ पानी चाहियो। त्यस कारण चाहिँ नभई नहुने कुराहरूमा चाहिँ नि इन्फ्रास्ट्रक्चर बिल्डिङै हो।
यसमा चाहिँ नि एउटा के छ भनेदेखिलाई फार्म टु मार्केट रोड भन्ने छ, बजारसम्म जाने बाटो चाहियो उत्पादकहरूलाई, चाहे त्यो गाउँको किसान होस्, उत्पादन गर्छ जहाँको होस्, तर त्यसलाई बजारसम्म पुग्ने, त्यसका उत्पादनहरूलाई बजारसम्म बेच्न पाउने त्यसलाई सुविधा हुनुपर्छ। नभए चाहिँ उत्पादन धेरै गरी बिक्दैन, के गर्ने? त्यस कारण चाहिँ फार्म टु मार्केट रोड त्यो चाहिँ नि बजार के अरे यो यसलाई भन्ने छ, जहाँ चाहिँ नि उत्पादनकर्ता उत्पादकको घरबाट बजारसम्म पुग्ने बाटो चाहिँ नभयो भनेदेखिलाई केही पनि हुँदैन, कुहिएर जान्छ। त्यो एउटा चाहिँ जरुरी छ। यस कारण चाहिँ अहिले नेपालमा इन्फ्रास्ट्रक्चरको विकास भइरहेको छ। खुसीको कुरा छ कि यहाँ धेरै ठाउँमा भइरहेको छ। अझै पनि नेपालमा ग्रामीण सडक अल वे the road, जहाँ चाहिँ किसानहरूले आफ्नो उत्पादनहरू घरमा बेच्न पाउनु, त्यो किसिमको अझै पनि भयो भनेदेखिलाई भोलि अल ओभर the road सधैँका लागि त्यो भइदियो भनेदेखिलाई मलाई विश्वास छ त्यसले एउटा चाहिँ नि त्यसले चाहिँ नि जो पलायन भइरहेको छ युवा पुस्ताहरूले घरै बसेर काम गरेर आफ्नो उत्पादन आफ्नै घरमा बेच्न पायो भनेदेखिलाई दुई चार पैसा कमाउनु पाउनु भयो भनेदेखिलाई त्यो पलायन पनि कम हुनेछ भन्ने विश्वास लिएको छ। त्यस्तै नभई नहुने कुराहरू छ, अहिले बिजुली छ, सिँचाइ छ, रोड छ, यी सब कुराहरू गर्नुपर्छ भन्ने कुरा। यी सब कुराको लागि नेपाल अगाडि बढेको छ। तर अझै पनि मेरो भनाइ के छ भनेदेखि अरू त गर्ला गर्ला, पूर्वाधारहरू कम्प्लिट नभइकन देश विकास हुन सक्दैन। त्यस कारण मेरो प्राथमिकता के हुनेछ भने पूर्वाधारको विकास हुनु जरुरी छ। पूर्वाधारको विकास भयो भनेदेखिलाई अरू कुराहरू आफसे आफ हुन्छ भन्ने मान्यता छ। सभामुख, यी कुरा म गर्न चाहन्छु। अरू अब म धेरै कुराहरू सबै लिन चाहन्छु सभामुख। अन्तमा फेरि मैले धन्यवाद दिनैपर्छ प्रधानमन्त्री प्रचण्डजीले। वास्तवमा नेपालमा एउटा यस्तो अब भन्नु भन्नु हुने के भन्ने, अब अविश्वास बढी भएको देश हो यो, शङ्का उपशङ्का भएको देश हो यो, कहाँ छोड्छ र प्रचण्डजीले भन्ने पनि मै भन्थ्यो होइन उहाँ गर्नुहोस् चिन्ता नगर्नुहोस् भन्थ्यो, त्यही पनि मान्छे बताउनु। आखिर उहाँले एउटा के भनेदेखिलाई उहाँले जो देखाइदिनु भयो त्यसले एउटा चाहिँ नि मेरो त उहाँप्रति सम्मान बढ्यो बढ्यो, किनभने साथी भयो भन्ला मान्छेले, तर देशकै उहाँका प्रति एउटा चाहिँ नि सम्मान बढेको देखिएको छ मैले। उहाँले एउटा चाहिँ नि के भन्छ म्यान अफ कमिटमेन्टको रूपमा पनि देशले लिएको छ, विश्वास लिएको छ। यस मानेमा एउटा सबैलाई मलाई लाग्छ देशभरि लागेको छ कि उहाँ चाहिँ नि एउटा चाहिँ नि राजनीतिमा हुनुपर्ने गुण देखाएर चाहिँ उहाँले देखाउनु भएको छ भन्ने लागेको छ। त्यसले पनि उहाँलाई मेरो हार्दिक धन्यवाद छ, हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ भोलिका दिन हामी सँगसँगै काम गर्नेछौँ। र अर्को कुरा के भन्न चाहन्छु भने सत्य कुरा हो, हाम्रो नेता गिरिजाप्रसाद कोइराला र चाहिँ माओवादी केन्द्र उसमा पार्टीका नेता प्रचण्डजी पुष्पकमल दाहालजीको बिचमा 12 बजे सहमति भएकै हो। म त्यसो बेला जेलमा थिएँ, हेर्नुहोस्, 12 बजे सहमति साइन गर्दाखेरि माधव नेपालजीले मलाई देखाउनु ल्याउनु भएको थियो जेलमा पुर्याएर, बेला फेरि पुलिसले के गर्ला भनेर उहाँले देखाउनु भयो मलाई, पुलिसले खोज्ला भनेर। आज भएको कुरा भन्दैछु, गोपाल मालजीमा आउनु भएको थियो, गोपाल मालजीले सहयोग सही गर्नुभएको छ, मलाई जहाँसम्म लाग्छ। एउटा शब्द मैले नहेरिकनै भनेको थिएँ, मैले लिबर्टी भन्ने शब्द राख्नु भयो क्या भनेर, फेरि माओवादीको के हुन्छ कि भन्ने थियो लिबर्टी, त्यहाँ स्वतन्त्र भन्ने शब्द उहाँले के राख्नु भएको छ त्यहाँ पछि माथि राखेर देखेँ मैले। त्यस कारण म जेलमा भएको बेला 12 बजे सहमति गरेर एउटा ठुलो उसबाट पिस प्रोसेसमा आएर चाहिँ नि प्रचण्डजीले, गिरिजाबाबु र प्रचण्डजीले नेपालमा धेरै ठुलो आज पिस प्रोसेस कम्प्लिट अझै बाँकी छ होला के कुरा, तर धेरै दिशामा अगाडि बढिसक्यो। नेपालमा शान्ति महत्त्वपूर्ण कुरा हो, शान्ति महत्त्वपूर्ण कुरा छ। शान्ति ठुलो कुरा थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। त्यस कारण चाहिँ प्रचण्डजीले र गिरिजाबाबुले, हाम्रो नेता गिरिजाप्रसाद कोइराला र माओवादी केन्द्रको नेता प्रचण्डजीले नेपालमा सत्य कुरा हो, हेर्नुहोस्, हामी मानौँ नमानौँ, दुईवटा उहाँ दुईटाले पिस प्रोसेस ल्याएर नेपालमा शान्ति स्थापना दिशाबाट महत्त्वपूर्ण कदम गरेकै हो, यो वास्तविकता हो। त्यसबारेमा गिरिजाप्रसाद कोइराला हाम्रो महान नेता, उहाँलाई धन्यवाद साथसाथै प्रचण्डजीलाई धन्यवाद दिन चाहन्छु कि आज पिस प्रिभेल हुन गइरहेको छ, पिस र भोलिका दिनमा कम्प्लिट पिस भएको खण्डमा जिडिपी त कति वर्ष कति वर्ष जिडिपी देश त कति लगानी आउँछ न आउँछ, शान्ति भयो, स्थिरता भयो, पिस एन्ड स्टेबिलिटी भयो देशमा भनेदेखिलाई कति आउँछ कति आउँछ इन्भेस्टमेन्ट, पुँजी आउँछ नेपालमा। नेपालमा विदेशी पुँजी बढी आएन, यहाँ पुँजी नआए के गर्नु? पुँजी भित्राउने हो, पुँजी भित्राउने हो, अहिले भनेको क्यापिटल ल्याउने हो। पुँजी भित्राएपछि न पुँजी भित्र काम हुन्छ, पुँजी नै छैन, आफ्नो पुँजी छैन, अरू पुँजी नआउने कहाँ हुन्छ? त्यस कारण पुँजीको लगानी पुँजीले भित्राउने हो। त्यस हामी अगाडि बढेका छौँ। त्यो भएको खण्डमा, जो शान्ति भएको खण्डमा पुँजी पनि लगानीकर्ता आउँछन्, पुँजी भित्रिन्छ, क्यापिटल इन्भेस्टमेन्ट बढी हुन्छ, नेपाल अझ छिटो द्रुत गतिले विकास हुन्छ भन्ने विश्वास लिएको छु। त्यस्तै मधेसमा उहाँको भावना अनुसार सुरु गर्न सक्यो भने शान्ति हुन्छ। त्योभन्दा के चाहियो हामीलाई? शान्त नेपाल, सबै मिलेको नेपाल, पहाड, मधेस, हिमाल, जनजाति, आदिवासी, मधेसी महिला सबै मिलेको नेपाल, यही हो। यसलाई जे भन्नु, राष्ट्रियता भन्नुहोस्, राष्ट्रवाद भन्नुहोस्, राष्ट्रिय एकता भन्नुहोस्, यही हो। यो लडाइँमा जान चाहन्न म, के भाषा बोल्ने भनेर। हाम्रो बिचमा सबको एकता भएर अगाडि हिँडेको खण्डमा नेपाल अगाडि बढ्छ, नेपाल अगाडि बढ्छ बढ्छ। यति सुन्दर देश छ यो, के छैन? हिमाल छ, हिमाल छ, मधेस छ, के छैन? जङ्गल छ हामीका, के छैन? पहाड, सुन्दर पहाड छ। यति राम्रो देश छ यो। शान्ति भयो, सब मिलेर बस्यो भने त अगाडि बढ्यो बढ्यो, सम्पन्न भयो भयो। दुईवटा ठुला छिमेकी देश छन्, दुई देशसँग राम्रो सम्बन्ध राखेर पुँजी भित्र्याएर हाम्रो देश अगाडि बढ्न सक्छ। त्यस्तै साथसाथै यसबाहेक अरू पनि वर्ल्ड ब्याङ्क छ, एडिबी छ, युरोपियन युनियनदेखि लिएर जापान छ, युरोप छ, त्यहाँबाट त्यसको पनि सहयोग ल्यायो भनेदेखि हाम्रो देश अझ अगाडि बढ्छ। त्यस कारण चाहिँ भारत नेपालको सम्बन्ध सुधार गर्दै लगानीलाई भित्राउँदै सबै राष्ट्रहरूसँग राम्रो सम्बन्ध राखेर गयो भनेदेखिलाई हाम्रो देशको डेमोक्रेसी भाइब्रेन्ट हुनेछ, सङ्घीयता पनि स्थापित हुनेछ र हाम्रो देशको एकता पनि हुनेछ। सबै मिल्यो भनेदेखिलाई यही काममा लाग्ने म चाहिँ मेरो वचनबद्ध छु। यिनी मेरा प्राथमिकता हुन्। धेरै भाषण परेपछि फेरि काम गर्न सक्ने गाली गर्नु होला। धेरै बोल्न चाहन्न, काम गर्न चाहन्छु। फेरि पनि म भन्न चाहन्छु, शान्ति स्थापित गरेर शान्ति गरेर प्रचण्डजीले केजरीवालले चाहिँ देशलाई ठुलो गुण लाउनु भएको छ। यसका लागि उहाँहरू सबै धन्यवादका पात्र हुन्छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।